नमस्कार, जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म त्रिगुणा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। कोरोना भाइरसको परिवर्तित स्वरूप ओमिक्रोन शुक्रबारसम्म 89 देशमा पुष्टि भइसकेको छ। नेपालमा पनि 3 जनामा पुष्टि भइसकेको छ। भारतमा ओमिक्रोनका बिरामी बढ्दो क्रममा छ। खुला सिमानाका कारण भारतबाट ओमिक्रोन सजिलै नेपाल प्रवेश गर्ने जोखिम बढेको विज्ञ बताउँछन्।
बीचबीचमा अब चाहिँ हामीले अब सड्के चेक पनि गर्नुपर्ने जरुरी हुनसक्छ। कहीँ कहीँ अब सड्के चेकमा पुलमा गर्ने हो कि नारायणी पुलमा गर्ने हो कि कोशीको पुलमा गर्ने हो कि।
अध्ययनहरूले ओमिक्रोन डेल्टाको संस्करणको तुलनामा बढी संक्रामक भएको देखिएको छ। तर यो भाइरसले स्वास्थ्यमा पार्ने जटिलता भने कम छ। त्यस्तै अन्य संस्करणबाट संक्रमित जस्तो ओमिक्रोनबाट संक्रमित हुनेहरूमध्ये निकै कम संख्यामा मात्र अस्पताल पुग्ने गरेको अध्ययनले देखाउँछ। तर छिटो फैलिने र संक्रमित सबैलाई अस्पताल लैजानु पर्ने अवस्था आए स्रोत साधन अपुग हुन सक्ने विज्ञहरूको भनाइ छ।
यतातिरको जुन सङ्ख्या छ, यो भर्ना हुने सङ्ख्या पनि बढ्न सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई धेरै हदसम्म फैलिन दिने अवसर नै प्रदान गर्नु हुँदैन।
पछिल्लो समय ओमिक्रोनका बिरामीमा लक्षण नदेखिएकाले यसलाई खतराको घन्टीका रूपमा लिन थालिएको छ। विगतलाई हेर्ने हो भने पनि डेल्टा संस्करण पनि भारतबाट नै नेपाल प्रवेश गरेको देखिन्छ। त्यसैले भविष्यमा आउन सक्ने जोखिमलाई ध्यानमा राखेर ढिला नगरी कार्ययोजना बनाई कार्यान्वयन अघि बढाउनु पर्ने अहिलेको आवश्यकता देखिन्छ। दर्शकवृन्द, आज हामी बालबालिकामा हुने मानसिक समस्याको पहिचान कसरी गर्ने, मोबाइल फोन, ल्यापटप जस्ता सामग्रीको धेरै प्रयोग गर्दा बालबालिकामा पर्ने मानसिक असरका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ बाल मनोरोग विशेषज्ञ डाक्टर अरुण कुँवर। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
बोलाइदिनु भयो, धन्यवाद।
डाक्टर साहब, आज हामी चाहिँ बालबालिकाको यो मानसिक स्वास्थ्य कसरी हेरविचार गर्ने भन्ने कुरामा चाहिँ छलफल गर्छौँ। सुरुमा चाहिँ हामी चाहिँ यो बाल मनोविज्ञानलाई कसरी बुझ्नेबाटै सुरु गरौँ न डाक्टर साहब।
अब जस्तो ठुलो मान्छेको हामी मनोविज्ञान हुन्छ हैन, हरेक मान्छेले सोच्ने तरिका हुन्छ, उनीहरूको भाव हुन्छ, इमोसन हुन्छ हैन, डर लाग्ने, आत्तिने, जुन हाम्रो इमोसनमा उतार चढाव माथि हुन्छ हैन, हामी त्यसलाई चाहिँ नि अब मनोविज्ञानको हिसाबले सोच्छौँ। यसरी सोचे पनि हुन्छ। हामीले सिम्पल सोच्दाखेरि चाहिँ नि हाम्रो दिमाग चाहिँ नि एउटा कम्प्युटर हो। दिमागले गर्ने काम चाहिँ नि जस्तो हामी सफ्टवेयर भन्छौँ नि कम्प्युटरमा हैन, त्यो चलाउने पार्ट पुरा चल्ने चाहिँ नि सफ्टवेयर चाहिँ नि हामी इमोसन भयो, हाम्रो भावहरू भए, तिनमा उतार चढाव भनेर चाहिँ त्यसलाई चाहिँ अब मनोसामाजिक समस्याहरूको भन्छौँ हामी हैन। जस्तो ठुलो मान्छेमा मानसिक या मनोसामाजिक समस्याहरू हुन्छन्, त्यस्तो बालबालिकामा नि त्यस्तै समस्याहरू हुन्छन्। साधारणतया हामीले के सोच्छौँ भने बालबालिकामा यसलाई के छ र होइन, पढ्ने लेख्ने स्कुल जाने केही टेन्सन छैन यसको त, यसलाई चाहिँ किन तनाव हुनु पर्यो या समस्या किन हुनु पर्यो भन्छौँ। अब यसरी बुझ्नु पर्यो, एउटा बालबालिकाको जीवन भनेको एकदमै तनावपूर्ण छ। उसले तपाईँले भनेको टाइममा उठ्नुपर्छ, तपाईँले भनेको बेला खानुपर्छ, स्कुल गइदिनुपर्छ, होमवर्क गरिदिनुपर्छ, साथीभाइको टेन्सन, कसले गिजाउँछ, कसले के भन्छ हैन, होमवर्क गर्नु पर्यो, टिचरले गाली गर्छ। अब त्यति मात्र होइन, अलि वयस्क उमेर भएपछि आफ्नो शारीरिक परिवर्तनहरू हुन्छन् हैन। जस्तो अब जुन हामी टिनेजर भन्छौँ त्यो अवस्थामा चाहिँ नि उनीहरूको आफ्नै भनौँ न अङ्गहरू बदलिन्छन्, आफूले आफूलाई सोच्ने तरिका चेन्ज हुन्छ। जस्तो अपोजिट सेक्सतिर चाहिँ अब सेक्सुअल एट्र्याक्सनहरू हुन्छ हैन। अनि साथमा त्यस बेला अब उसलाई के लाग्छ भने 11, 12, 13 वर्ष हुन थालेपछि म धेरै जान्ने छु जस्तो लाग्छ, जुन चाहिँ नि जानिसकेको हुँदैन हैन। अनि उसले एउटा आफ्नो आइडेन्टिटी खोज्न थाल्छ। त्यही बेलामा तपाईँले धेरै देख्नुहुन्छ, कोही छैन कोही बच्चाहरू त कपाल यता घुमाएको छन्, कसैले कालो लगाएको छन्, सेतो लगाएको छन्, छ नि, आफ्नो आफ्नो नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्छन्। अनि अहिलेको टाइममा फेरि एकदमै सोसल प्रेसर पनि छ हैन। एउटा सिम्पल कुरा कि त्यसको आइफोन छ, मेरो आइफोन छैन भन्ला, त्यसले यो गर्यो मैले गर्न पाइएन भन्ला, होइन? भनेको बालबालिकाको जीवन पनि धेरै तनावपूर्ण छ, हामीले त्यसलाई बुझ्नुपर्छ। अनि बालबालिकामा पनि जस्तो ठुलो मान्छेमा मानसिक समस्याहरू हुन्छन् त्यस्तै बालबालिकामा पनि समस्याहरू हुन्छन्। साथमा बालबालिकामा अर्को समस्या भनेको चाहिँ नि डेभलपमेन्टल प्रब्लम भनेको बालबालिका भनेको त विकासोन्मुख होइन, बढ्दै क्रमिक रूपमा उसले बोल्ने तरिका होस्, हिँड्ने तरिका होस्, उसको स्वभाव होस्, उसले अरू मान्छेसँग गर्ने बानी बेहोरा होस्, पढाइको कुरा गर्नुहोस्, होइन, समाजसँग कसरी इन्टरेक्सन गर्ने कुरा गर्नुहोस्, यी सब कुरा चाहिँ नि बौद्धिक रूपमा वृद्धि विकास भएर जानुपर्ने। कहिलेकाहीँ यी कुरामा विकास भएन भने विकास सन्मुख समस्याहरू पनि हुन्छन्। यो सबै कुराहरू हामीले बुझ्न जरुरत छ।
अब यो भनेपछि बालबालिकामा पनि समस्या आउँछ भनेपछि यो मानसिक स्वास्थ्यमा चाहिँ अब कसरी असर गरेको छ, मानसिक तनाव छ भनेर चाहिँ अभिभावकले कसरी बुझ्ने त?
अब पहिला यसरी बुझ्नु पऱ्यो, सबै बालबालिका भिन्न भिन्न हुन्छन्। कोही अलि बढी चुलबुले हुन्छ, कोही कम बोल्ने हुन्छन्, कोही बढी बोल्ने हुन्छन्। यदि तपाईँको बालबालिकाको स्वभावमा उसको साधारण स्वभावभन्दा उसको स्वभाव एकदम भिन्नै देखियो, होइन, एकदम बोल्दै नबोल्ने, एक्लै बस्ने, अरूसँग घुलमिल नगर्ने, सानो सानो कुरामा एकदम रिसाउने, झड्किने, राम्ररी नसुत्ने, एकदम धेरै खाने या कम खाने, अनि एकदमै अब रिसाएर तोडफोड गर्न थाल्यो, कुनै पनि अवस्थामा बालबालिकाले म के बाँच्ने मरे हुन्छ आत्मघाती कुराहरू गरे भने त्यो चाहिँ एकदमै समस्या हो भनेर बुझ्नु पर्यो। बालबालिकाको स्वभावमा बदल र उसले गर्ने दिनचर्या रुटिनहरूमा जस्तो भने नि एउटा टाइममा खाने, टाइममा सुत्ने, अब सुत्दै सुत्दैन, खाँदै खाँदैन, होइन, एक्लै बसिरहेको छ, स्कुल जाने रेगुलर जाने बच्चा स्कुल जाँदैन भने चाहिँ के मेरो बालबालिकामा नि के यस्तो समस्या छ भनेर बाबुआमाले सोच्नुपर्छ।
पछिल्लो समय के पनि छ भने एकदमै व्यस्त जीवनशैलीले गर्दाखेरि चाहिँ सानो सानो बालबालिकालाई चाहिँ अब मोबाइल फोन दिने, ग्याजेटहरू धेरै दिन्छ। यो इन्टरनेटको प्रयोग बढी गर्दाखेरि, यो ग्याजेटहरू बढी प्रयोग गर्दाखेरि चाहिँ कस्ता खालका समस्या देख्छन् त?
अब आजकलको जमानामा होइन इलेक्ट्रोनिक हाम्रो लाइफको एउटा अभिन्न अङ्ग बनिसकेको छ। बिना इलेक्ट्रोनिक खासै जिन्दगी चलाउन गाह्रो छ। अब साधारणतया हामी के भन्छौँ भने 3 वर्षभन्दा तलका बालबालिकालाई कुनै पनि किसिमको इलेक्ट्रोनिक देखाउनु हुँदैन, होइन, phone, computer, laptop, TV, iPad जेसुकै होस्। अनि साधारणतया अरू बालबालिकालाई हामीले के भन्छौँ भने यदि उसले पढ्ने लेख्ने काम छ भने कम्प्युटरमा होस्, आइप्याडमा होस्, जेमा होस्, उसले त्यो टाइम उसलाई दिनु पर्यो। त्यो बाहेक साधारण दिनमा हामी उनीहरूलाई भन्छौँ 1 घन्टा मनोरञ्जन गर्नलाई, होइन, छुट्टीको दिनमा धेरै भए 2 घन्टा 3 घन्टा। अब यो धेरै यो इलेक्ट्रोनिकमा टाइम स्पेन्ड गरेपछि मेन समस्या कस्तो भन्नाले उनीहरू अरूसँग, मैले भने नि बालबालिका त सिक्दै जाने उमेर हो, होइन, त्यसमा एउटा फ्यामिलीसँग कसरी घुलमेल गर्ने, सोसल लर्निङ भन्छ हामी, सोसाइटीसँग कसरी भिज्ने, इन्टरेक्सन कसरी गर्ने, अरू ठुलो मान्छेको ठाउँमा कसरी बोल्ने, स्टेजमा जाने, साथीभाइहरूसँग साथीहरू बनाउने, होइन, जिन्दगी त कोठामा बसेर चल्दैन। अब त्यसले गर्दाखेरि के हुन्छ भने उसलाई एक त सोसल आइसोलेसन हुने भयो, एक्लै बस्ने भयो, अरू मान्छेसँग घुलमेल गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि उसलाई एकदम साधारण अवस्थामा नै छिटो तनाव हुने, धेरै डर लाग्ने, अरू मान्छेसँग घुलमेल गर्नलाई गाह्रो हुने, त्यस्तो किसिमको समस्याहरू देखिन्छ। अनि जुन मैले भने नि साथमा उसले त्यो फोन या ल्यापटपमा मात्र सिकेर भएन कि जिन्दगी त नर्मल त्योभन्दा बाहिरको धेरै कुरा छ नि त। अघि मैले भने स्कुलमा साथीभाइहरूसँग कसरी व्यवहार गर्ने, टिचरहरूसँग कसरी इन्टरेक्सन गर्ने, झगडा परे कसरी मिल्ने, होइन, रिस उठ्यो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, यस्ता कुराहरूबाट ऊ सिक्न वञ्चित हुन्छ। त्यसले गर्दाखेरि उसलाई पछिसम्म जिन्दगीमा चाहिँ नि जुन समाजमा गएर एउटा एडजस्ट गर्ने समस्या हुने चान्स बढी हुन्छ।
हजुरले भन्नुभयो जस्तो पछिल्लो समय के पनि के कस्ता खालका घटना पनि सुनिन्छ भने बालबालिकाहरूले चाहिँ फिल्मै हेरेर फिल्ममा चाहिँ हिरोले बन्दुक चलाएको, अब छुरी नै चलाएका जस्तो घटनाहरू, जस्तो आत्महत्या गरेको देख्दाखेरि पनि यस्ता खालका गतिविधिहरू पनि अहिले सुन्नमा आउँछन्। यस्ता खालका क्रियाकलापलाई चाहिँ हटाउनलाई चाहिँ के गर्नुपर्छ?
यसमा तपाईँ मिडियाहरूको एकदम ठुलो हात छ। कुनै पनि नराम्रो चिज हुन्छ त्यसलाई हामी एकदम सनसनीपूर्ण बनाएर न्युज बनाउँछौँ। अब यो एकदमै देखिएको छैन, जस्तो सुसाइडको केसमा कुनै पनि सेलिब्रेटी सुसाइड हुन्छ अनि हामीले बार बार धेरै पत्रकार साथीहरूसँग कुरा गरेका छौँ, भन्छौँ कि यसलाई सेन्सेसनलाइज नगर्नुहोस्, सुसाइडलाई हेडलाइन बनाउनु हुँदैन, होइन? हामीलाई थाहा छ कि संसारमा देखिएको छ कि जुन बेला पनि सेलिब्रेटीले सुसाइड गर्छ र जहाँ त्यो सोसाइटीमा यसरी त्यो हेडलाइन बनाइन्छ नि, त्यसमा जस्तो भनौँ कि अब मलाई नै मर्न मन लागिरहेछ, तर एउटाले चाहिँ नि झुन्डिएर मर्ने भने यो सेलिब्रेटीले यसो गर्यो भनेपछि अब ओहो मैले नि यसो गर्न सक्छु कि भनेर कपी क्याट सुसाइड भन्छौँ हामी, होइन? चाहिँ सुसाइड चाहिँ सरुवा जस्तो हुन्छ त्यस्तो बेलामा। त्यो भएर चाहिँ नि हामीले मिडियाले यदि आत्महत्या सुसाइडको न्युजलाई एकदमै त्यसको खास WHO एउटा रिपोर्ट छ, त्यसमा चाहिँ नि क्लियर गाइडलाइन छ कि सुसाइडलाई हाइलाइट गर्नु हुँदैन। अनि अर्को चाहिँ नि के कारण छ नि कि स्कुल फेल भएर सुसाइड गर्यो, यस्तो चिजहरू गरिदिनु भएन। र त्यहाँ चाहिँ नि यो चाहिँ नि सुसाइड भनेको मानसिक समस्या हो, उसलाई यस्तो समस्या थियो, त्यस्तो चाह्यो भने यसरी हेल्प गर्न सकिन्छ भनेर हामीले चाहिँ सुसाइड हेल्पलाइनदेखि अरू मद्दत कसरी लिन सक्छौँ भनेर त्यो गऱ्यौँ भने त्यो सनसनीपूर्ण न्युजलाई हटाइयो भने यस्ता घटनाहरू कम हुन्छन्। साधारणतया बच्चा बच्चीहरूले या भनौँ ठुलो मान्छेले नै टिभीमा जे हेर्दै गर्छन् भन्ने होइन, होइन? साधारण प्रोग्रामहरू नर्मल इन्टरटेनमेन्ट गर्न मिल्छ, तर न्युजमा एकदम हाइलाइट गरेर अनि यस्ता न्युजहरू चाहिँ नि बार बार बालबालिकालाई देखाउनु भएन र त्यसबाट पनि बचाउनु पर्यो।
यो त भयो। अब जस्तो फिल्मै हेरेर जस्तो केही हुन्छ नि, सुपरम्यानले उडेको देख्दाखेरि अनि हम फाल्ने जस्तो साना सानादेखि अब हिरोले अब अलिकति चक्कु नै आफैलाई रेटेको जस्ता धेरै घटना पनि नेपालमा पनि छन्। यसलाई यस्ता खालका घटना अब गतिविधि हुन नदिनलाई चाहिँ यो अभिभावकहरूले बाबुआमाले चाहिँ के कस्तो कुरामा चाहिँ अब सतर्क दिने गर्ने, अब यस्तो बालबालिकाले हेर्न दिने कि नदिने कि कसरी दिने, कसरी दिने, उनीहरूलाई चाहिँ कसरी सम्झाउने त?
अब सबै प्रोग्राममा होइन तपाईँले देख्नु भएको छ फिल्महरूमा होइन एउटा रेटिङ आउँछ कि कुन उमेरको बच्चालाई त्यो चिज देखाउनु हुन्छ कि हुँदैन, त्यो कुरा बाबुआमाले पहिले चेक गर्नु पर्यो। साथमा इन्टरनेटमा पनि तपाईँले आफ्नो ब्राउजरमा गएर होइन यदि बच्चाले चलाउने फोन छ या यो छ भने उसले उसको उमेरभन्दा बढीको गर्नु हुँदैन भनेर तपाईँले ब्लकिङ गर्न मिल्छ। यदि तपाईँ जान्नु हुँदैन भने एउटा गुगल हेर्नुहोस् कसरी कन्ट्रोल गर्ने भनेर। र साथमा तपाईँको बालबालिकाले के गरेछ त्यो सोसल मिडियामा होस्, इन्टरनेटमा होस्, फिल्म हेर्ने कुरा होस्, टिभी हेर्ने कुरा होस्, त्यो तपाईँलाई थाहा हुनु पर्यो। र त्यो बालबालिकाको उमेर सामूहिक छ कि छैन भनेर प्यारेन्ट्सले बुझेर त्यसलाई मोनिटर गर्नु पर्यो। त्यसो गर्नुभयो भने यस्ता घटनाहरू हुँदैनन्।
भनेपछि अभिभावकको चाहिँ एकदमै ठुलो हात हुन्छ यस्ता घटनाबाट बालबालिकालाई जोगाउन।
एकदमै एकदमै यसमा तपाईँले ठुलो मान्छेको एउटा हत्या भएको प्रोग्राम सानो बच्चाले बुझ्दै नबुझ्ने, उसले चाहिँ छुरी हान्ने भनेको के थाहा छैन, छुरी हालेर उसलाई मान्छे मर्छ भन्ने जसले बुझ्दैन नि, उसलाई छुरी हानेर के मतलब भएन। भनेपछि कुन बालबालिकालाई के देखाउने भनेर तपाईँले पनि सोच्नु पर्दैन, सिर्फ त्यसमै गाइडलाइन आइरहेको हुन्छ। हेर्नुहोस् र आफ्नो बालबालिकाको उमेर सामूहिक छ कि छैन भनेर बाउआमाले रेस्पोन्सिबिलिटी लिनुपर्छ होइन। म कहाँ धेरै बाआमा आउनुहुन्छ भन्नुहुन्छ, ए तपाईँले इलेक्ट्रोनिक मिडियाको कुरा गर्नुभयो यसरी भन्छ नि, मैले सोध्छु कि त यो यसले फोन कम्प्युटर कति चलाउँछ त भन्दा बिहानदेखि रातभरि राख्छ, जहिले पनि चलाउँछ भन्छ। अनि मैले अघि भने जस्तो होइन, साधारण दिनमा 1 घन्टा हो, अरू दिनमा 2 घन्टा, त्यहाँभन्दा बढी होइन। पढ्ने लेख्नेमा दिनुपर्छ, सिक्ने कुरामा, लर्न गर्ने कुरामा। भन्दाखेरि बाबाले के भन्नुहुन्छ भने यसलाई भनिदिनु न, यसलाई भनिदिनु भन्छ। अनि म के भन्छु भने उसलाई भन्ने होइन, मैले बाआमालाई भन्ने हो कि बाआमाले एउटा बच्चाले के गर्छ भनेर बाआमाले बच्चासँग पर्मिसन लिने होइन नि, बाआमाले मेरो बच्चालाई के गर्छ भनेर आफूले रेस्पोन्सिबिलिटी लिनु पर्यो। यो बच्चाले यहाँ त कस्तो भने बच्चाले बाआमालाई जितेर जे मन लाग्यो त्यही गर्ने कि आज 24 घन्टा म यो गर्छु भन्ने नि मान्ने, मलाई आज यो भातै खान्न, मोमो चाहियो भने मोमो ल्याइदिने, अनि म त्यो भन्छु कि ए बाबा अहिले जे मनलाई त्यही गर्छ, पछि गएर बाटोमा मान्छेले छुरी हान्यो भने के गर्नुहुन्छ, होइन? बाउ आमाले मैले भनेको मान्दैन, मैले भनेको गर्दैन भनेर त्यसरी वञ्चित हुन पाइँदैन। यो तपाईँको रेस्पोन्सिबिलिटी हो तपाईँको बच्चा हुर्काउने। यदि तपाईँले सक्नु हुँदैन, होइन, कहिलेकाहीँ बच्चाहरू कठोर हुन्छन्, गाह्रो हुन्छन्, तपाईँलाई आउँदैन भने हामी कहाँ आउनुहोस्, कान्ति हस्पिटलमा आउनुहोस्। हामीले यस्ता बालबालिकालाई बाआमाले कसरी हेरचाह गर्ने, कसरी उनीहरूलाई राम्रो बनाउने भनेर हामी त्यो ट्रेनिङ दिन्छौँ, होइन? हामीसँग पर्दैन, नेपालभरि अहिले धेरै ठाउँमा मनोचिकित्सकदेखि मनोपरामर्शदाताहरू हुनुहुन्छ, उहाँ गएर कुरा गर्नुहोस्। नभए आफ्नै छरछिमेकमा टोलमा आफूभन्दा पुराना बा बाजेहरू को छन् उहाँसँग सल्लाह लिनुहोस्। तर चाहिँ मैले भनेको यसले मान्दैन, गर्दैन भनेर चाहिँ त्यो बा आमाले त्यसबाट छुटकारा पाउन मिल्दैन।
भनेपछि अब अभिभावकले के गर्ने त? कस्तो खालको अब बिहेभ गर्दाखेरि अब कुनै एकदमै जिद्दी खालको बच्चा पनि हुन्छ, भनेकै मान्दैन टेर्दैन पनि भन्ने सुनिन्छ। यस्ता खालका बच्चालाई चाहिँ कस्तो खालको बिहेभ गर्नुपर्छ?
अब यो अलि लामो हुन्छ, यो संक्षिप्तमा भनिदिन्छु म।
हजुर।
हरेक बच्चालाई के बुझाउनु पर्छ भने यो संसारमा केही पनि चिज फ्रीमा आउँदैन। बाआमाले दिनुपर्ने भने के लत्ता कपडा, खाना दिनु पर्यो, छाना दिनु पर्यो, पढ्न पठाउनु पर्यो। त्यो बाहेक तपाईँले बच्चालाई जे दिनुहुन्छ त्यो चाहिँ नि तपाईँले उसलाई प्रिभिलेज भनेको उसलाई एक्स्ट्रा दिनुभएको हो, त्यसलाई युज गर्नुहोस्, होइन? जस्तो अब विदेशमा हेर्नुहोस्, 5 वर्ष बच्चा हुन्छ, बाबाले के भन्छ भने तैँले चाहिँ नि यो गार्बेजलाई चाहिँ नि बोकेर बाहिर लिएर गइस् भने तँलाई हप्तामा $1 दिन्छु भन्छ कि। अनि 6 वर्ष हुन्छ या 7-8 वर्ष हुन्छ, उसले के भन्छ भने अब तैँले तेरो कोठाको बिस्तारा नै मिलाइस् भने तँलाई हप्ताको $2 दिन्छु भनेको बा आमाले जस्तो ल म बाहिर खान जान्छु, मलाई स्पेसल यो चाहियो, बा आमाले क्लियरली भन्नु पर्यो कि तिमीले यो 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 गर्यौ भने यो पाउँछौ। रोएर हलुवाईले पेडा दिँदैन भनेर सुन्नुभयो होला, होइन? बच्चाले रोएर भने दिने होइन। अनि कस्तो हुन्छ भने साधारण इक्जाम्पल दिन्छु तपाईँलाई, बाटोमा हिँडेर हुन्छ एउटा बाउ हुन्, आमा हुन्, बच्चाले मलाई यो चाहियो भन्छ, नाइ भन्यो भने बच्चा चाहियो भन्छ, हुँदैन हुँदैन भन्छ, बच्चा रुन थाल्यो लडीबुडी गरिदिन्छ है, लाज लाएर तपाईँले किनिदिनुहुन्छ। त्यो बालबालिकाले के बुझ्छ भने ओहो लडीबुडी गरेर त पाइने रहेछ, पाएन भने लडीबुडी गरिदिने।
रोयो अब पाइहालिन्छ।
त्यसले लडीबुडी गर्यो भने त्यसलाई त्यहीँ छोडिदिनुहोस्। दुईचोटि लडीबुडी गर्दा नि दिएन भने छ नि अब उसले बुझ्छ यो लडीबुडी रोएर काम छैन भनेर। तर बा आमाले बच्चालाई पहिल्यै भन्नु पर्यो के दिने के नदिने, के ठिक हो के ठिक होइन। यत्तिकै फेरि पनिसमेन्ट पनि दिन भएन, होइन? साधारणतया जस्तो घरबाट बाहिर जाने भने ल तिमीलाई बाहिर गएपछि म एउटा चिज किनिदिन्छु आज, या आज म किन्दिनँ। अनि बा आमाले भनेको कुरा चाहिँ नि राख्नु पर्यो। किन्छु भने किनिदिनु पर्यो, किन्दिनँ भने किनिदिनु पर्यो, होइन? अनि त्यो भन्छ नि, अनि नगर्न सक्ने कुरा नभन्नुहोस्। भुसिया के अरे भुकुवा कुकुर नहुने टोकुवा कुकुर हुनु पर्यो भनेको। अब बच्चाले झगडा गर्छ, तँलाई म मामा घर लिएर छोडिदिन्छु भने उसले के बुझ्छ भने यसले कराउने हो, यसले कहिले मामा घर लिएर छोड्ने होइन भनेपछि जे गरे नि हुने भयो, होइन? ल तैँले आज भनेको तैँले होमवर्क गरिनस् भनेपछि तँलाई आज म टिभी हेर्न दिन्न, आज तैँले बेलुका इलेक्ट्रोनिक पाउँदैनस् भनेपछि त्यो दिन नदिने, 2 दिन नदिनुहोस्, 3 दिन नदिनुहोस् त उसले बुझ्छ अब त मैले होमवर्क सिधाएर मात्र यो गर्न पाउँछु, होइन? हरेक चिजमा एउटा प्रोत्साहन दिनुहोस्, रिवार्ड दिनुहोस्, आफ्नो बालबालिकालाई राम्ररी हरेक चिजमा प्रोत्साहन गर्नुहोस्। तर उनीहरूले गर्ने रेस्पोन्सिबिलिटी के हो त, होइन? बच्चाले आफ्नो कोठा मिलाउन सक्नु पर्यो, साधारणतया सानोतिनो किचनमा हेल्प गर्न सक्ला, आफ्नो पढ्ने गर्नु पर्ला, होमवर्क गर्नु पर्ला, होइन? तर फोकटमा चाहिँ नि बच्चाले जे भन्यो त्यो डिमान्ड गरेर दिन थाल्नुभयो भने त्यो बच्चा बिग्रिन्छ, जिद्दी हुन्छ र उसलाई के लाग्छ भने मैले भनेको कुरा जहिले नै आउँछ, आएन भने रुन कराउन थाल्छ। तपाईँ बा आमा भएर दिनुहुन्छ, ठुलो भएपछि जिन्दगीमा उसलाई यो कसैले पनि दिँदैन। अहिले नै टाइममा सुधार्नु भएन भने पछि सुध्रिन्न।
भनेपछि हामीले अगाडि नैदेखि अलिकति बालबालिकाको मनोविज्ञानलाई कसरी हामीले त्यसलाई व्यवस्थित गर्दै जाने भन्ने कुरा चाहिँ ध्यान दिनु आवश्यक छ।
एकदमै ध्यान दिन आवश्यक छ।
यो अब यही कुरा नै गर्दाखेरि अब बालबालिकामा पछि नै यो एकदमै जिद्दी हुने, भनेको नमान्ने, जस्तो कुलतहरूमा पनि फस्ने पनि धेरै नै देखेको छ। यो यसले चाहिँ मानसिक स्वास्थ्यले नै गर्दा कुलतमा फस्ने पनि धेरै नै देखेको छ। यो कि यो कुलतमा फसेपछि मानसिक समस्या देखिन्छ डाक्टर साहब, यसमा चाहिँ अलिकति कन्फ्युजन छ।
अब यस्तो हो, कुलतमा फस्नु भनेको एउटा व्यवहार हो, बानी हो, तर त्यसमा फेरि सामाजिक कुराहरू आउँछन् होइन। त्यसमा कतिजनाको फेरि जेनेटिक आफ्नै वंशानुगत पनि हुन्छ होइन। तर कुलत लागेपछि त्यो चाहिँ एउटा मानसिक समस्या भयो। कुलतमा लाग्नु भनेको चाहिँ नि मानसिक समस्या भयो। सुरुमा चाहिँ नि अरू सामाजिक पारिवारिक कारण हुन सक्छन्, या कहिलेकाहीँ चाहिँ नि धेरै मानसिक समस्या भएर नि धेरै टेन्सन तनाव भएर पनि गर्ने हुन्छ। तर धेरै जसो चाहिँ बालबालिकामा यो अरूको लैलैमा लागेर होइन, अरूले सिकाइदिएर साथीभाइकोबाट सिकेर गर्छन्, अनि गरेर त्यो बानी पर्न थालेर छोड्न नसकेपछि अब त्यो चाहिँ नि त्यो लागु समस्या मात्र होइन कि त्यो भनेको अटोमेटिकली मानसिक लागु समस्या एउटै हो। त्यसलाई दुइटैले हामीले त्यो त्यसरी सोचेनौँ भने त्यो फेरि कहिले पनि ठिक हुँदैन। यसमा पनि मेन हात बाबाआमाको हुनुपर्छ। बाबाआमालाई थाहा हुनु पर्यो मेरो बच्चा कहाँ जान्छ, कोसँग जान्छ, पैसा उसलाई कति दिन्छु म, उसले कसरी खर्च गर्छ, यदि राति समयमा टाइममा आउँदैन, हेर्दाखेरि लट्ठ परेको छ होइन, आउँदा रक्सी गनाउँछ, चुरोट गनाउँछ भने टाइममा नै तपाईँले कन्ट्रोल गर्नु पर्यो। अनि फेरि हाम्रो सोसाइटीमा कस्तो छ भने स्पेसली भनौँ न केटा मान्छे छ भने केटाले अलिअलि खान्छन्, त्यस्तो हुन्न। 18 वर्षभन्दा मुनिका बालबालिकाले कुनै पनि नसा सेवन गर्नुहुन्न भने बाआमाले देख्यो भने त्यसलाई टाइममै पक्रेर टडाक्क गरेर थर्काएर हुन्छ कि यसो गरिस् भने यसो हुन्छ यसो होइन। सबभन्दा सजिलो त बाआमासँग के छ, त्यो ट्रम्प कार्ड हुन्छ नि तासमा, पैसा तपाईँले दिने हो, त्यो तपाईँले दिएर बिग्रिने हो कि, पैसा ट्याप्प गरिदिनुहोस्, ऊ कति बजी स्कुल गएछ कि छैन चेक गर्नुहोस्, स्कुलबाट भागेको छ कि टिचरलाई फोन गर्नुहोस्, घर कति बजी आयो चेक गर्नुहोस्, काहीँ साथीसँग जान्छ भने त्यो पनि चेक गर्नुहोस् होइन। भनेपछि तपाईँले उसलाई कन्ट्रोलमा राख्नुभयो भने चाहिँ नि यी कुराबाट धेरै हदबाट बालबालिकालाई बचाउन सकिन्छ।
बालबालिकामा लाई चाहिँ अब यो विद्यालय जाँदाखेरि विद्यालयका शिक्षक शिक्षिकाहरूले चाहिँ कस्तो खालको व्यवहार गर्ने, जस्तो होमवर्क नगर्दाखेरि पिट्ने पनि हुन्छ, जस्तो उभ्याएरै राख्ने पनि धेरै घटना आउँछ। यस्तो कुराले चाहिँ धेरै मानसिक स्वास्थ्यमा असर परेको देखिएको पनि छ। यस्तै घटनाले गर्दा कतिपय सुसाइडका घटनाहरू पनि हामीले समाजमा नसुनेका पनि होइनौँ। अनि यस्ता कुरा चाहिँ खुलेर बाहिर लिएर आउन, बाबुआमालाई भन्न खालको वातावरण सृजना गर्न तथा अनि यो शिक्षक शिक्षिकाहरूले चाहिँ विद्यालयमा हुने यस्ता खालका गतिविधिहरूबाट बालबालिकालाई यस्ता हुन्छ नि यो मानसिक समस्या हुन नदिने चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब?
सबभन्दा पहिला सबै शिक्षक शिक्षिकाले के बुझ्नु पर्यो भने हरेक बालबालिकाको आफ्नो क्षमता, आफ्नो गर्ने तरिका, शैली फरक हुन्छ। उहाँहरूले सबैलाई एउटै किसिमको यो यसरी गर भनेपछि यसरी नै हुँदैन होइन।
तर त्यो नै व्यवहार हाम्रो विद्यालयमा देखिन्छ नि डाक्टर साहब।
त्यसमै आउँदैछु म। हाम्रो चाहिँ नि के छ भन्नाले सबैलाई एउटै ट्रिट गर्ने एउटा कुरा, अनि अर्को कुरा टिचरले के सोच्छ नि मैले भनेको यस्तै हुनुपर्छ, अनि भएन भने पनिस गर्ने है। हामीले के बुझ्नुपर्छ भने हामीले बालबालिकाको जिन्दगी त्यो तनाव, ए बाबा एउटा स्कुलमा मैले थाहा पाएको स्कुलमा एउटा बालकको के भयो भन्दाखेरि कपाल ठुलो छ भनेर स्कुलमा नाइ बोलाएर कपाल खैरिदियो। त्यो बच्चा स्कुल एक वर्ष गएन। कपाल यता फर्कियोस् यता फर्कियोस्, यो सर्ट दाहिने होस् बायाँ होस् होइन, जुत्ता कस्तो लाओस्, त्यसमा हामी ध्यान नदिउँ। टिचरले ध्यान दिनुपर्ने यो बालबालिकाले आफ्नो उमेरअनुसार पढ्न लेख्न सक्छ कि सक्दैन, यदि उसलाई पढाइ लेखामा कसरी गाह्रो छ भने त्यसलाई हामीले कसरी, यदि उसलाई ठिक छ म्याथ गाह्रो छ भने बरु एक्स्ट्रा हामीले उसलाई क्लास दिने कि, उसको कमजोरी के छ, हामीले यहाँ के गर्छौँ भने कमजोरी के छ भनेर हाइलाइट गरेर उसलाई दुःख दिन्छौँ, झन् पनिसमेन्ट गर्छौँ। ए बाबा म स्कुलमा हुँदाखेरि मेरो ह्यान्डराइटिङ एकदमै नराम्रो, कागले छेरेको भन्थे, अनि यति गाली खाएँ, यति टर्चर सहेँ मैले, होइन। ए बाबा म आर्टिस्ट हो, कोही मान्छेको कलात्मक किसिमको हुन्छ, उसको आर्ट गरे त होइन नि। लेख्नेको काम के? लेखेको कुरा, मैले लेखेको कुरा तपाईँले बुझ्नु पऱ्यो, त्यति होइन। यो आर्ट कम्पिटिसन हो, एकदम टिलिक्क पर्नुपर्ने, राम्रो हुनुपर्ने। ए बाबा कसैको हुँदैन होइन। जस्तै मैले यो ह्यान्डराइटिङको कुरा गरेँ, यदि बालबालिकाले बुझ्ने ह्यान्डराइटिङ लेख्छ लेख्दैन, बरु बुझ्न एकदम झ्यासम्यास गर्छ भने मतलब बुझ्ने सिकाउनुहोस् कि अक्षर छुट्टै छुट्टै बनाएर लेख। तर यो यस्तो टिलिक्क किन भएन, कर्सिभ मिलेन, यस्ता नचाहिने कुरामा होइन, कहिलेकाहीँ
फेरि कम्पेयर पनि गरिन्छ क्या, तेरो साथीको यस्तो राम्रो छ तेरो राम्रो भएन भन्ने पनि एउटा कम्पेयर पनि गरिन्छ।
भएन होइन। भनेको हामीले उनीहरूको गल्ती पकडेर उनीहरूलाई दुःख दिएर टर्चर दिइरहेछौँ कि त्यो हरेक स्कुलमा भइरहेछ। हामीले के सोच्नु पर्यो, यसको जिन्दगी मैले कसरी सहजीकरण गर्न सक्छु कि ताकि ऊ त त्यो उसले त त्यसै तनाव छ। मैले भने एउटा अक्षर राम्रो लेख्न सक्दैन भने बरु ल बाबु तिमीले छुट्टै छुट्टै लेख, लेखेको बुझ्नु पर्यो। लेख्नेको काम के हो? बुझ्ने होइन, लेखेर नोबल प्राइज पाउने होइन भनेर मैले भने नि। अब कपाल दाहिने फर्किएको छ कि देब्रे फर्किएको छ भनेपछि टिचरले सोच्नुपर्ने कुरा के त? हामी यहाँ धेरै छैन डिसिप्लिन डिसिप्लिन डिसिप्लिनमा गरेर उनीहरूको जिन्दगीलाई एकदम तनावपूर्ण बनाइरहेको छौँ कि। एउटा बेसिक गर्छ, त्यो बाहेक छ नि कपडा कस्तो लाउँछ, प्यान्ट कस्तो छ होइन, के अरे ह्यान्डराइटिङ कस्तो छ होइन, यी सब यसले अन्नेसेसरी उनीहरूलाई तनाव दिन्छ कि। मैले भने 12, 13, 14 वर्षमा उनीहरू एक्सपेरिमेन्ट गर्छन्, कसैलाई लामो कपाल राख्नु मन लाग्छ, छोटो कपाल राख्नु मन लाग्छ, कोही गथ भनेर पुरा कालो कपडा लगाएर हिँड्छन् होइन। त्यो उनीहरूले एक्सपेरिमेन्ट गर्ने एज हो कि। त्यसमा हामीले उनीहरूलाई दुःख दिने होइन कि हामीले उनीहरूको जिन्दगी सहजीकरण गरेर लिएर गइदियौँ भने उनीहरूको जिन्दगी धेरै सजिलो हुन्छ, तनावमुक्त हुन्छ र मानसिक समस्या पनि कम हुन्छ।
भनेपछि बालबालिकाको मानसिक स्वास्थ्यको हेरविचार चाहिँ यो परिवार अनि फेरि यो विद्यालय, समाज र यो राष्ट्रको नै एउटा दायित्व हो, किनभने बालबालिका त भविष्यका कर्णधार पनि भनिन्छ नि त।
एकदमै हो।
अब यो राज्यले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब? जस्तो विद्यालयको कुरा गरौँ, विद्यालयमा जुन हाम्रो अहिले एउटा नीति छ त्यही अनुसारले सबै चलिरहेछ हजुरले भन्नुभयो, यसलाई चाहिँ परिवर्तन गर्न राज्यले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
हामी कहाँ धेरै कानुन छन् होइन, राज्यले धेरै बालबालिकासँग मिल्ने कानुनहरू अझ बनाउनु पर्यो, धेरै कानुनै छन्। र जुन शून्य मध्यता, जिरो टलरेन्स भन्छ नि, बालबालिकामा गर्ने हिंसा, इभन टिचरले कसैले बालबालिकालाई पिट्न पाइँदैन, पिट्नु हुँदैन। यदि पिटेको छ भने त्यसलाई तुरन्त पनिसमेन्ट गर्ने, ए एकचोटि हो छोड्दै भन्नु भएन। र हरेक स्कुलमा चाहिँ नि बालबालिकाको जिन्दगी कसरी सहजीकरण गर्ने होइन, जस्तो पढाइकै कुरा गर्छौँ नि हामी होइन, 10 लाखले दियो भने 5 लाखले फेल गर्छौँ कि, त्यो त हामीले पढाउन नसकेर उनीहरू फेल भयो या हाम्रो नेसनल स्ट्यान्डर्डै त्यही हो कि। एभरेज जनसङ्ख्यामा भन्छ नि तपाईँले बेल सेप कर्भ भन्छ नि होइन, 90% मान्छे चाहिँ के अरे 80-90% मान्छे बिचमा हुन्छन्, एभरेज हुन्छन्, 5% यता हुन्छन्, 5% यता हुन्छन्। हामी कहाँ त कस्तो छ भने 50% यता वारपार गरिदिएको छ कि भनेको त्यस्तो सिस्टमहरू अलिकति अप्ठ्यारो छ। त्यसमा हामीले राष्ट्रको तर्फबाट नै यो बालबालिकाको जिन्दगी कसरी सहज बनाउने, उनीहरूको एजुकेसन सिम्प्लिफाई कसरी गर्ने, हरेक बालबालिकाको विभिन्न भिन्दै क्षमताहरू हुन्छन् र त्यसलाई कसरी प्रोत्साहन गर्ने, यी पोलिसीहरू ल्याउन जरुरत छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ अब यो बालबालिकाको मानसिक स्वास्थ्यको लागि चाहिँ के गर्नुपर्छ, तपाईँको सल्लाह सुझाव चाहिँ अन्तिममा दिनुहोस् न।
त छोटकरीमा एउटा कुरा के भन्छु भने स्पेसली आत्महत्या चाहिँ नि हाम्रो देशमा धेरै नै बढ्दो रूपमा छ, त्यो बालबालिकामा पनि देखिएको छ। कुनै पनि बेलामा कोही पनि मान्छेले, बालबालिका ठुलो वयस्क मान्छेले चाहिँ नि म के बाँच्ने मरे पनि हुन्छ या आत्महत्याको कुरा गर्छन् भने त्यो चाहिँ नि एकदमै सिरियस कुरा हो। यसलाई चाहिँ हामीले तुरुन्त मद्दत माग्नुपर्छ भनेर सबैले बुझ्नुहोस्। कोही साथीभाइले होला, आफ्नो घर परिवारमा होला, त्यसका लागि अहिले नेपाल सरकारले चाहिँ नि आत्महत्या रोकथाम एउटा टोल फ्री नम्बर पनि चलाएको छ, त्यो 24 घन्टा तपाईँले फोन गर्न सक्नुहुन्छ। भने कुनै पनि बेलामा कोही पनि मान्छेले आत्मघाती कुरा गरे भने त्यसलाई एकदम सिरियसली लिनुहोस् र यसलाई हेल्प चाहिन्छ भनेर बुझ्नुहोस्। बालबालिकाको हकमा मैले अघि नै भनिसकेँ, उनीहरूको जिन्दगीलाई गाह्रो नबनाउनुहोस्, सहजीकरण कसरी गर्ने, तर उनीहरूलाई काममा रेस्पोन्सिबिलिटी दिने, त्यो कुरा गर्नुभयो भने उनीहरूको जिन्दगी सरल र सहज हुन्छ।
कार्यक्रममा आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीले बालबालिकामा हुने मानसिक समस्याको पहिचान कसरी गर्ने तथा यसको उपचार तथा बालबालिकालाई के कस्ता खालका व्यवहार गर्ने भन्ने विषयमा कुराकानी गर्यौं। रोगको बारेमा जानकारी तथा यसको समाधान खोज्ने कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।